भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली सेयर बजार अहिले बुलिस ट्रेन्डमा छ, अर्थात् बढ्दो क्रममा रहेको छ। नेपाल स्टक एक्सचेन्जको नेप्से इन्डेक्स अहिलेको करेन्ट लेटेस्ट डाटा हेर्ने भने नेप्से इन्डेक्स 2370.54 रहेको छ। सेन्सिटिभ इन्डेक्स 432.33 रहेको छ। कुनै बेला नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 1000 भन्दा पनि तल गइसकेको अवस्था हो मित्रहरू। 1 इयरको डाटा हेर्नुहोस् मित्रहरू, नेप्से इन्डेक्सको कुरा गर्दाखेरि एकदमै तल रहेको थियो। नेपाल स्टक एक्सचेन्ज एक वर्ष अगाडि 1348.5 रहेको थियो भने अहिले 2438.28 छ अहिले र 2500 छुन लागेको छ। यो नेपाली लगानीकर्तामा एउटा उत्साहको पनि कुरा छ र नेपाली लगानीकर्ताको जुन लगानी छ सेयरमा त्यो दिनदिनै बढिरहेको छ। यसको लागि म सम्पूर्ण लगानीकर्तालाई बधाई दिन चाहन्छु। सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि धेरै नै विश्लेषण गर्नुपर्छ मित्रहरू। प्राथमिक सेयर बजारमा त्यति रिस्क हुँदैन, तर दोस्रो बजारमा धेरै नै रिस्क हुन्छ र यदि तपाईँ सेयर बजारबाट कमाउन चाहनुहुन्छ भने आइपिओ मात्र एप्लाई गरेर धेरै फाइदा लिन सक्नुहुन्न। आइपिओ एउटा रिस्क फ्री इन्भेस्टमेन्ट हो नेपाली सेयर बजारमा, तर यदि तपाईँ सेयर बजारबाट मनग्गै आम्दानी गर्न चाहनुहुन्छ भने यसको विकल्प भनेको दोस्रो बजार नै हो। मित्रहरू, आज म यो भिडियोमा तीनवटा राम्रो ब्याङ्क लगानीको लागि त्यसको बारेमा जानकारी गर्न गइरहेको छु। सर्वप्रथम त म तपाईँहरूलाई यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी जानकारीको लागि र अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाउनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। र त्यसको लागि मैले सुरुमा प्राइम कमर्सियल ब्याङ्कको यहाँ विश्लेषण गर्नेछु। प्राइम कमर्सियल ब्याङ्कको अहिलेको लेटेस्ट प्राइस रहेको छ 442। यसको 52 हप्ताको हाई र लो, हाई 482 रहेको छ र लो 219 रहेको छ। प्राइम कमर्सियल ब्याङ्कले विगतको 2-3 वर्षमा राम्रो प्रोग्रेस गरेको छ। प्राइम कमर्सियल ब्याङ्कको तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्। प्राइम कमर्सियल ब्याङ्कले आर्थिक वर्ष 2076-77 को लागि 15% बोनस सेयर वितरण गरेको छ र योभन्दा अगाडि 75-76 मा पनि 16% बोनस सेयर वितरण गरेको थियो। 2074-75 मा पनि 16% बोनस सेयर वितरण गरेको थियो भने 74-75 र 75-76 मा 16-16% र आर्थिक वर्ष 76-77 मा 15% रहेको थियो भने योभन्दा अगाडि 73-74 मा 27% बोनस सेयर दिएको थियो मित्रहरू। र प्राइम कमर्सियल ब्याङ्क एउटा उदाउँदो ब्याङ्कको रूपमा हामी लिन सक्छौँ। कुनै एउटा बेला थियो प्राइम कमर्सियल ब्याङ्क त्यति राम्रो पर्फर्मेन्स थिएन, तर विगतको 2-3 वर्षमा प्राइम कमर्सियल ब्याङ्कले आक्रामक रूपमा प्रोग्रेस गर्दै आएको छ। प्राइम कमर्सियल ब्याङ्कको 52 हप्ताको तपाईँ हाई र लो हेर्नुहोस् मित्रहरू। हाई 482 रहेको छ, लो 219 रहेको छ। अर्थात् तपाईँले 1 लाख रुपियाँ एक वर्ष अगाडि प्राइम कमर्सियल ब्याङ्कमा लगानी गर्नु भएको थियो भने अहिले तपाईँको लगानी डबल हुन जान्थ्यो मित्रहरू। 31 जनवरी 2021 को म डाटा लिइरहेको छु मित्रहरू र योभन्दा अगाडि तपाईँले मानिहाल्नुहोस् 1 जनवरी 2020 को डाटा म यहाँ हेर्छु मित्रहरू, प्राइस हिस्ट्री के कस्तो छ प्राइम कमर्सियल ब्याङ्कको र त्यतिखेर इन्भेस्टमेन्ट गर्दाखेरि अहिले हामीलाई कति बेनिफिट हुन सक्थ्यो त्यसको बारेमा पनि हामी यहाँ विश्लेषण गर्नेछौँ। प्राइम कमर्सियल ब्याङ्कको जनवरी 1, 2020 को पर सेयर प्राइस हेर्नुहोस् 236 रुपियाँ छ मित्रहरू र अहिलेको प्राइस भनेको 442 रुपियाँ रहेको छ। अर्थात् यो अहिले डबल प्रोग्रेस भएर गएको छ। 52 हप्ताको हाई र लो 219 लोएस्ट रहेको छ प्राइस र हाइएस्ट प्राइस 482 रहेको छ। अर्थात् यो सेयरमा तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने अहिले तपाईँसँग 2 लाख रुपियाँ हुन्थ्यो र 5 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने अहिले तपाईँसँग 10 लाख रुपियाँ हुन्थ्यो। र प्राइम कमर्सियल ब्याङ्कले यो मात्र होइन मित्रहरू, यो जुन प्राइस अहिले 482 रुपियाँ तपाईँले देखिराख्नु भएको छ यो बोनस वितरण गरिसकेपछिको प्राइस हो र बोनस सेयर यसपालि 15% वितरण गरेको छ मित्रहरू। र तपाईँसँग मानिहाल्नुहोस् 100 किता सेयर थियो भने तपाईँसँग अहिले 115 किता सेयर रहेको छ र तपाईँले 100 किता मानिहाल्नुहोस् एक वर्ष अगाडि तपाईँले 21,900मा 100 किता प्राइम कमर्सियल ब्याङ्कको सेयर किन्नु भएको थियो भने अहिले तपाईँसँग कति हुन जान्थ्यो त? 100 किताको सेयरको लगानी 21,900 रुपियाँ हो मित्रहरू। र 100 किता यदि तपाईँसँग सेयर थियो भने एक वर्ष अगाडिको मात्र मैले यहाँ डाटा लिइरहेको छु मित्रहरू। अहिले तपाईँसँग 115 किता सेयर हुन जान्थ्यो, किनभने 15% बोनस सेयर वितरण गरेको छ आर्थिक वर्ष 2076-77 को लागि प्राइम कमर्सियल ब्याङ्कले। र 115 किता सेयर तपाईँले प्रति सेयर 452 रुपियाँको मूल्याङ्कन गर्ने हो भने तपाईँसँग 51,980 रुपियाँ हुन जान्थ्यो। र प्रोफिटको कुरा गर्दाखेरि 30,080 रुपियाँ प्रफिट मित्रहरू, झन्डै झन्डै 1.5 टाइम्स प्रफिट भएर गयो, 150% प्रफिट भएर गएको छ मित्रहरू। तसर्थ यो ब्याङ्क पनि राम्रो ब्याङ्क हो प्राइम कमर्सियल ब्याङ्क, र यसले विगतको 2-3 वर्षमा राम्रो प्रोग्रेस गर्दै आएको छ। र प्राइम कमर्सियल ब्याङ्कको इपिएस आर्थिक वर्ष 2076-77 को क्वार्टर 2 को प्रतिवेदन अनुसार प्रति सेयर आम्दानी 22.55 रहेको छ, पिई रेसियो 19.60 रहेको छ, book value 139.33, price to book value 3.17 रहेको छ। र प्रति सेयर आम्दानी 22.55 भनेको यसलाई सन्तोषजनक मान्नुपर्छ मित्रहरू। र पिई रेसियो 19.60 यो एकदमै हाई होइन र पिई रेसियो जति थोरै भयो त्यति नै राम्रो मित्रहरू, किनभने जति थोरै भयो त्यति नै स्टक सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को उदाउँदो ब्याङ्क रहेको छ NIC Asia bank limited. NIC Asia bank लिमिटेडले विगतको 2-3 वर्षमा राम्रो प्रोग्रेस गरेको छ र नेटवर्क विस्तारसँगै एनआइसी एसिया ब्याङ्क लिमिटेड आक्रामक तरिकाले प्रोग्रेस गर्दै आएको छ र नबिल ब्याङ्कलाई समेत टक्कर दिन योग्य भएको छ NIC Asia bank. NIC Asia ब्याङ्कको अहिलेको करेन्ट प्राइस 860 रुपियाँ प्रति सेयर रहेको छ र एनआइसी एसियाको हाई 880 रहेको छ, लो 858 रहेको छ। र एनआइसी एसियाको 52 हप्ताको हाई 963 रुपियाँ प्रति सेयर रहेको छ भने लो 422 रुपियाँ प्रति सेयर रहेको छ। यो एक वर्षको डाटा हो मित्रहरू र एक वर्षमा 100% प्राइस राइज भएको छ एनआइसी एसिया ब्याङ्क लिमिटेडको। अर्थात् तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने एनआइसी एसिया ब्याङ्कमा अहिले तपाईँको लगानी 2 लाख रुपियाँ हुन जान्थ्यो। र एनआइसी एसिया ब्याङ्कले बोनस सेयर राम्रो दिएको छ मित्रहरू, 19% दिएको छ। सम्भवतः नबिल ब्याङ्क पछिको राम्रो बोनस सेयर दिने ब्याङ्कहरूमा एनआइसी एसिया ब्याङ्क पनि पर्छ र यो आर्थिक वर्ष 2076-77 को डाटा हो, बुक क्लोज 2020 11-22 रहेको छ मित्रहरू। र यो बुक क्लोज भइसकेको छ। बुक क्लोज भइसकेर 19% बोनस सेयर दिइसकेपछि यो प्राइस एडजस्ट भएर अहिलेको प्राइस हो मित्रहरू 860 रुपियाँ अहिले यो करेन्ट प्राइस रहेको छ जनवरी 31मा। र एनआइसी एसिया ब्याङ्कले राम्रो प्रोग्रेस गर्दै आएको छ। र जनवरी 1 2020 को डाटा हेर्नुहोस् मित्रहरू, एनआइसी एसिया ब्याङ्कको प्राइस 411 रुपियाँ प्रति सेयर रहेको थियो र अहिलेको सेयर प्राइस 860 रुपियाँ रहेको छ। अर्थात् यो डबल भन्दा पनि धेरै गइसकेको अवस्था छ। र यो बीचमा एनआइसी एसिया ब्याङ्कले 19% बोनस सेयर पनि दिइसकेको अवस्था छ। यो अनुसार क्यालकुलेट गर्नुहोस् मित्रहरू, तपाईँहरूलाई कति प्रफिट हुन जान्थ्यो। 2020 जनवरी 1मा 100 किता एनआइसी एसियाको सेयर खरिद गर्नुभएको थियो भने लगानी तपाईँको 41,100 रुपियाँ हुन जान्थ्यो र अहिले तपाईँसँग कति हुन्थ्यो त त्यसको भ्यालुएसन मित्रहरू? 100 किता सेयर खरिद गर्नुभएको थियो भने तपाईँसँग जम्मा सेयर 119 किता हुन जान्थ्यो, किनभने 19 किता तपाईँलाई बोनस दिएको छ एनआइसी एसिया ब्याङ्कले। र अहिलेको करेन्ट प्राइस 860 रुपियाँ रहेको छ र यो अनुसार तपाईँसँग अहिले 1,02,340 रुपियाँ हुन जान्थ्यो र झन्डै झन्डै 150% प्रफिट दिएको छ एनआइसी एसिया ब्याङ्क लिमिटेडको सेयरले र डबल भन्दा पनि धेरै प्रतिफल दिएको छ। र एनआइसी एसिया ब्याङ्कको अहिलेको रिसेन्ट डाटा हेर्ने हो भने 2077-78 को क्वार्टर 2 को प्रतिवेदन अनुसार प्रति सेयर आम्दानी 35.64 रहेको छ, पिई रेसियो 24.21, बुक भ्यालु 166.32, पिबिभी 5.19 रहेको छ। त्यसै गरी अर्को उत्कृष्ट ब्याङ्क रहेको छ नबिल ब्याङ्क लिमिटेड र नबिल ब्याङ्क लिमिटेड ब्याङ्किङ इन्डस्ट्रीमा लिडिङ ब्याङ्कको रूपमा रहेको छ। त्यसै गरी ब्याङ्किङ समूहको उत्कृष्ट पर्फर्मेन्स गर्ने ब्याङ्क रहेको छ Nabil bank limited. Nabil bank लिमिटेडको अहिलेको करेन्ट प्राइस जनवरी 31 2021 को 1110 रुपैयाँ रहेको छ र नबिल ब्याङ्कको 52 हप्ताको हाइएस्ट र लोएस्ट प्राइसको कुरा गर्नु पर्दाखेरि हाइएस्ट रहेको छ 1550 र लोएस्ट रहेको छ 594। अर्थात् यो नबिल ब्याङ्कको सेयर प्राइस लगभग 3 गुणा फ्लक्चुएट भएको छ मित्रहरू। यहाँ हेर्न सक्नुहुन्छ, एक वर्षको अन्तरालमा 594 रुपियाँ सबैभन्दा तलको प्राइस रहेको थियो भने सबैभन्दा उच्चतम प्राइस 1550 रुपियाँ रहेको छ र 180 दिनको एभरेज 916.69 रहेको छ। नबिल ब्याङ्कले विगतको 4-5 वर्षमा राम्रै प्रोग्रेस गरेको छ। आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2074-75मा नबिल ब्याङ्कले त्यस्तो राम्रो बोनस दिन सकेको थिएन, तर त्योभन्दा अगाडि नबिल ब्याङ्कले राम्रो बोनस दिएको थियो र अहिलेको करेन्ट फिस्कल इयर अर्थात् आर्थिक वर्ष 2076-77मा पनि राम्रो बोनस दिन सफल भएको छ नबिल ब्याङ्कले। नबिल ब्याङ्कको 2076-77मा बोनस हेर्न सक्नुहुन्छ, 33.5% बोनस रहेको छ भने क्यास डिभिडेन्ड 1.76% र टोटल डिभिडेन्ड 35.26% दिएको छ नबिल ब्याङ्कले। त्यसै गरी आर्थिक वर्ष 2075-76 र 74-75मा नबिल ब्याङ्कले बोनस सेयर 12% र क्यास डिभिडेन्ड 22% गरी जम्मा 34% डिभिडेन्ड दिएको थियो र भन्दा अगाडि आर्थिक वर्ष 2073-74, आर्थिक वर्ष 2072-73, 71-72मा राम्रो 30%ले बोनस सेयर दिएको थियो र नबिल ब्याङ्कले विगतको 5-6 वर्षदेखि नेप्लिज ब्याङ्किङ इन्डस्ट्रीमा लिड गर्दै आएको छ, अर्थात् उत्कृष्ट पर्फर्मेन्स गर्न सफल भएको छ। र नबिल ब्याङ्कको अहिलेको प्रति सेयर आम्दानीको कुरा गर्नु पर्दाखेरि यो आर्थिक वर्ष 2077-78को क्वार्टर टूको प्रतिवेदनको आधारमा प्रति सेयर आम्दानी रहेको छ 29.91। जनवरी 1, 2020मा नबिल ब्याङ्कको सेयर प्राइस 690 रुपियाँ रहेको थियो र अहिलेको सेयर प्राइस 1110 रुपियाँ रहेको छ र यो अन्तरालमा नबिल ब्याङ्कले 33.5% बोनस सेयर पनि दिएको छ मित्रहरू। र नबिल ब्याङ्कमा तपाईले एक वर्ष अगाडि 685 रुपियाँ प्रति सेयरको दरमा 100 किता खरिद गर्नुभएको थियो भने तपाईसँग कति सेयर हुन्थ्यो त मित्रहरू? नबिल ब्याङ्कमा तपाईले 100 किता प्रति सेयर 685 रुपियाँको दरमा सेयर खरिद गर्नुभएको थियो भने 68,500 रुपियाँ लगानी लाग्थ्यो र अहिले तपाईसँग जम्मा 133 किता सेयर हुन जान्थ्यो मित्रहरू, किनभने नबिल ब्याङ्कले 33.5% बोनस सेयर दिएको छ र अहिलेको मूल्य अनुसार यसको भ्यालुएसन निकाल्दाखेरि 1,25,430 रुपियाँ हुन जान्छ मित्रहरू। झन्डै यो डबल डिजिटमा, झन्डै यो डबल प्रफिट दिएको छ नबिल ब्याङ्कको सेयरले। र नबिल ब्याङ्कको करेन्ट फिस्कल इयर भन्दा अगाडि 2 वर्ष राम्रो बोनस सेयर दिन सफल भएको थिएन, तर त्योभन्दा अगाडि र रिसेन्ट फिस्कल इयर अर्थात् आर्थिक वर्ष 2076-77मा राम्रो बोनस सेयर दिएर कमब्याक भएको छ। र पनि 4-5 वर्षको डाटा हेर्ने हो भने नबिल ब्याङ्कको पर्फर्मेन्स अन्य ब्याङ्कहरूभन्दा उत्कृष्ट नै रहेको छ र अहिलेसम्म नबिल ब्याङ्कले नम्बर 1 पोजिसन ओगट्न सफल भएको छ नेप्लिज ब्याङ्किङ इन्डस्ट्रीमा। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।